नमस्कार साथीहरू, नजिकिँदै गरेको कृषि सामग्री कम्पनी लिमिटेडको परीक्षालाई लक्षित गरेर तयार पारिएको प्रथम पत्र नमुना प्रश्नपत्र सेट 27 को फिडब्याक सेसनमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। इक्जाम सेन्टर पनि आएको छ, इक्जाम पनि तोकेको छ र एडमिट कार्ड चाहिँ आउन बाँकी नै छ। आयो भने हामी तपाईँलाई जानकारी दिन्छौँ नै। साथीहरू, कसरी डाउनलोड गर्ने भन्ने हाम्रो ग्रुपमा जोइन हुनुभएको छ भने तपाईँको एडमिट कार्ड हामी निकाल्दिन पनि सहयोग गर्नेछौँ, त्यो चिन्ता नमान्नु होला। एडमिट कार्डको त्यो अलि बढी नै क्वेसन आइरहेको थियो, त्यो भएर साथीहरू र इक्जाममा सहभागी हुन चाहनुहुन्छ, अब बेस्ट समय छ सेटहरू प्र्याक्टिस गर्न होइन, रिटर्नको पनि टाइम हेरेर प्र्याक्टिस गर्ने, फर्स्ट पेपरको पनि तपाईँले टाइम हेरेर इक्जाम दिने, यो चाहिँ बेस्ट समय हो। इक्जामको जस्ट 5-6 दिन अगाडि होइन, इक्जामभन्दा 5-6 दिन चाहिँ तपाईँले अगाडि चाहिँ सेटहरू प्र्याक्टिस गर्नुपर्छ टाइम हेरेर, किनकि पछाडि समय नै म्यानेज गर्न गाह्रो हुन्छ। त्यो हुनाले चाहिँ हाम्रो ग्रुपमा जोइन हुनुहोला। त्यसको लागि यो स्क्रिनमा देखाएको भाइबर नम्बर वा व्हाट्सएपमा चाहिँ तपाईँले हामीलाई मेसेज गर्न सक्नुहुन्छ। साथीहरू, दुईवटै पत्रको तपाईँलाई इक्जाम हुन्छ र एकदमै सस्तो छ, 10 रुपिज पनि पर्दैन पर सेटको। अहिले नै जोइन हुनुहोला। 5-6 दिन चाहिँ तपाईँले इक्जामभन्दा पहिला सेटहरू प्र्याक्टिस गर्ने, टाइम हेरेर गर्नुभयो भने तपाईँलाई इक्जाममा धेरै सजिलो हुन्छ है त। एकमा हेर्छौँ, न्याय परिषदको अध्यक्ष नेपाल दिएका मध्ये को हुने व्यवस्था रहेको छ भनेको छ। सङ्घीय कानुन मन्त्री, प्रधान न्यायाधीश, सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश र न्यायमन्त्री भनेको छ हैन। अहिले त वरिष्ठ अधिवक्ता भन्ने यो चर्चा आइरहेछ नि हैन, रिलेटेड कुरा हो है त। यसको राइट एन्सर के हुन्छ त साथीहरू क्वेसन नम्बर 1 को भन्दा प्रधान न्यायाधीश हुन्छ है, अप्सन बी। जोडा मिलाई सही उत्तर छनौट गर्नुहोस् भनेर भनेको छ है साथीहरू। यसमा समूह क र समूह ख भनेर दियो। अफ्रिका महादेशमा इस्वातिनी भन्ने देश रहेको छ हैन। त्यसै गरेर दक्षिण अमेरिका भन्यो, युरोप, अन्टार्क्टिका भन्यो। अन्टार्क्टिकामा भोस्तोक ताल भन्ने रहेको छ। यी दुईटा कुराहरू हुनु पर्यो। यो हुने चाहिँ अप्सन डी रहेछ है त। मिर्से डायरो शिखर भन्ने चाहिँ तपाईँको दक्षिण अमेरिका, युरोपमा के बच्यो त? लागोडा ताल भन्ने चाहिँ युरोपमा छ हैन, सबैभन्दा ठुलो। नेक्स्टमा जान्छौँ, 3मा रहेको छ 8000 मिटरभन्दा अग्लो चीनमा पर्ने सिसापङ्मा हिमाल कुन पर्वत श्रेणीमा पर्छ भनेको छ। हिमालय, गोल्ड रिभर, काराकोरम वा थार भन्यो हैन, थार त मरुभूमि हो। यसको राइट एन्सर के हो त? अप्सन सी काराकोरम है त। नेपालमा रहेका 28वटा हिम श्रृङ्खलाहरूमध्ये सबैभन्दा पश्चिममा रहेको हिम श्रृङ्खला कुन हो भनेको छ। गुराँस हैन, लाङ्कक, चण्डी, चङ्ला भन्यो। यसको right answer option A Guras. स्थानीय तह भन्नाले के बुझिन्छ? गाउँपालिका, महानगरपालिका, उपमहानगरपालिका वा गाउँपालिका, महानगरपालिका र जिल्ला सभा वा गाउँपालिका, उपमहानगरपालिका र जिल्ला सभा वा गाउँपालिका, नगरपालिका र जिल्ला सभा। यसको राइट एन्सर के हो त? अप्सन डी गाउँपालिका, नगरपालिका र जिल्ला सभा। एकदमै धेरै सोधेको प्रश्न हो, अहिलेसम्म 5-6 चोटि लोकसेवाले सोधिसकेको छ है यो क्वेसन। क्षेत्रफलका आधारमा नेपालका 5 ठुला जिल्लाहरूलाई ठुलोदेखि सानोतर्फ सही क्रममा मिलाउँदा कुन विकल्प सही हुन्छ? डोल्पा, गोरखा, ताप्लेजुङ, मुगु र हुम्ला भन्यो। डोल्पा त नेपालकै सबैभन्दा ठुलो, पहिलो नम्बरमा आउनै पर्यो हैन। त्यसपछि गोर्खा, मुगु, हुम्ला, ताप्लेजुङ हो कि के हो त यसको राइट एन्सर साथीहरू भनेको छ। अब यहाँ चाहिँ डोल्पा सबभन्दा ठुलो, हुम्ला, ताप्लेजुङ, गोर्खा र मुगु अप्सन सीमा रहेको छ। हाम्रो राइट एन्सर अप्सन सी हुने भयो है। दिएका मध्ये कुन जिल्लालाई चिया खेतीको लागि प्रसिद्ध मानिन्छ? झापा, इलाम, मोरङ, सुनसरी। सबैभन्दा बढी चिया खेतीको लागि प्रख्यात मानिने कुन हो त? अब बढी मानिने, उत्पादन हुने होइन, मानिने, प्रसिद्ध मानिने इलामलाई नै हो होइन चिया खेतीको लागि। अब त्यहाँबाट सुरु गरेको हुनाले होला। अब 8मा हेर्छौँ, कान्तिपुरका मल्ल राजा जयप्रकाश मल्लका बुबा को हुन् भनेको छ। विष्णु मल्ल, सिद्धि नरसिंह मल्ल, भास्कर मल्ल वा जगन्जय मल्ल भनेको छ। यसको right answer option C Jagjay Malla. दिएका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस्। सिंहदरबारमा आगलागी हुँदा कीर्तिनिधि विष्ट प्रधानमन्त्री थिए। सुवर्ण शमशेर जौहरा नेपालका 21औं प्रधानमन्त्री हुन् भनेको छ। उनी 20औं प्रधानमन्त्री हुन्। सो अप्सन ए एउटा भनाइ मात्रै के भयो त हाम्रो सही भयो।
बुध ग्रहका देवता दिएका मध्ये कसलाई मानिन्छ? सूर्य, जल, भूमि, हरि भनेको छ। यसको राइट एन्सर अप्सन डी हरि। मान्छेभित्रका योद्धाहरू नामक कृतिका लेखक को हुन्? झमक कुमारी घिमिरे, सत्यमोहन जोशी, लक्ष्मीप्रसाद देवकोटा वा मोतीराम भट्ट भनेको छ। उनी हुन् झमक कुमारी घिमिरे। नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 12 मा रहेको छ, धिमे बाजा दिएका मध्ये कुन जातिमा प्रख्यात छ? तामाङ, ब्यासी, नेवार, शेर्पा। यसको right answer option C Newar. नेपालका केही प्रमुख पुरस्कार र ती पुरस्कारको राशि बीच हैन कति पैसा दिन्छ त भनेको के पुरस्कार राशि बीच जोडा मिलाई सही विकल्प छनौट गर्नुहोस् भनेको छ। साझा पुरस्कारको 51,000 नै हो, अरूको त्यही नै हो है। 1 2 3 4 सिधा सिधा छ। नेक्स्टमा जान्छौँ। बेत्रावती सन्धि कहिले भएको थियो भनेर भनेको छ। बेत्रावती सन्धि कहिले भयो त साथीहरू? यो सोधेका क्वेसनहरू छन् है साथीहरू, एकदमै महत्त्वपूर्ण। बेत्रावती सन्धि कहिले भएको थियो भनेको छ। अप्सन ए विक्रम सम्वत 1849, 1850, 1892 वा 1862 भनेको छ। यसको राइट एन्सर अप्सन ए 1849। एन्टोनियो गुटेरेस संयुक्त राष्ट्रसङ्घको कतिौँ महासचिव हुन् भनेको छ। 8औं, 9औं, 10औं वा 5औं भन्यो। यसको राइट एन्सर अप्सन बी 9। नेपालमा उत्पादित बिजुली नेपाल, भारत र बङ्गलादेशसँग बिक्री गर्ने सम्झौता कहिले भएको हो भनेको छ। 2081 कार्तिक 30 गते। 2079 को मदन पुरस्कार विजेता कृति ऐठानका लेखक दिएका मध्ये को हुन् भनेको छ। यसको राइट एन्सर के हो त साथीहरू? विवेक ओझा, अप्सन बी चाहिँ हाम्रो राइट एन्सर हुने भयो। त्यसै गरेर नेक्स्ट क्वेसन हेर्छौँ। धारा 18 मा कुन मौलिक हक रहेको छ भनेको छ। यो चाहिँ समानताको हक, अप्सन बी। कम्प्युटर माउसका आविष्कारक को हुन् भनेर भन्यो। यसको राइट एन्सर पनि अप्सन ए है, डगलस एङ्गलबर्ट। नेक्स्ट क्वेसन हेर्छौँ। Meeting of BIMSTEC expert group on poverty alleviation कहाँ भएको थियो भनेको छ। यो चाहिँ नेपालमा, अप्सन ए। 2078 को जनगणना अनुसार नेपाली भाषा बोल्ने जनसङ्ख्या कति रहेको छ भनेको छ। यसको राइट एन्सर अप्सन ए 44.86%। प्रसिद्ध शिखर मेकिनले कुन महादेशमा पर्छ भनेको छ। एसिया, अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका भन्यो। यसको राइट एन्सर अप्सन सी उत्तर अमेरिका। नेपालका औद्योगिक क्षेत्र र ती औद्योगिक क्षेत्रको स्थापना बीच जोडा मिलाई सही उत्तर छनौट गर्नुहोस् भनेर भनेको छ। यसको राइट एन्सर अप्सन बी है, 1 4 3 यसरी 4 3 2 1 रहेको छ। 1 4 हैन, फेरि यसरी यसरी गएको छ है साथीहरू। विश्व पर्यटन दिवस कहिले मनाइन्छ? September 27, option C. Madam क्युरीको मृत्यु कुन रोगका कारण भएको थियो? क्षयरोग, हृदयघात, पक्षघात, क्यान्सर, अप्सन डी यसको राइट एन्सर। मोबाइल फोनको आविष्कारक को हुन् भनेको छ। John Baird, Charles Stone Waterman, Martin Cooper. यसको राइट एन्सर के हो त? अस्ति सोधेकै प्रश्न हो यो, मार्टिन कुपर है, अप्सन डी। दिएका मध्ये कुन भिटामिनको कमीले गर्दा बाँझोपन हुन्छ? Option D vitamin E. सामान्यतया बच्चा जन्मिएको कति समयपछि उसको तौल दोब्बर हुन्छ? अप्सन सी 3 महिना। स्वस्थ वयस्क मानिसको नाडीको गति सामान्यतया कति हुन्छ भनेको त प्रति मिनेट 72 पटक। दिगो विकासका लागि विश्व साझेदारी कुन लक्ष्यसँग सम्बन्धित छ? यो अन्तिम लक्ष्य, लक्ष्य नम्बर 17। नेपालमा जम्मा कतिवटा वन्यजन्तु आरक्ष रहेका छन्? एउटा वन्यजन्तु आरक्ष, एउटा शिकार आरक्ष होइन, दुईटा आरक्ष। यसको राइट एन्सर ए हुने भयो है। वन्यजन्तु आरक्ष चाहिँ एउटा भयो। समूह आई र आइबीच जोडा मिलाई सही उत्तर छनौट गर्नुहोस् भनेको छ। धार्मिक पात्र र तिनलाई बुझाउने अर्थ भनेर दिएको रहेछ। यसको राइट एन्सर चाहिँ सिधा सिधा नै रहेको छ है। सरस्वतीलाई विद्याको देवी भनिन्छ, जनकलाई ज्ञानी भनिन्छ होइन। भोजपुरी भाषा कुन भाषा परिवार अन्तर्गत पर्छ भनेको छ। यो चाहिँ केमा पर्छ त भन्दा भारोपेली। वरिष्ठ साहित्यकार लेखनाथ पौडेलको पहिलो कृति कुन हो भनेको छ? शिशु बोधिनी, अप्सन बी है। आगामी 25 वर्ष अर्थात् आर्थिक वर्ष 2100 को आर्थिक वृद्धि कति रहने लक्ष्य रहेको छ भनेको छ। यसको राइट एन्सर अप्सन बी 10.5 रहेको छ है। अब हेर्छौँ 36बाट हेर्छौँ। कृषि सामग्री कम्पनीमा चाहिँ म्याथबाट पनि क्वेसन सोध्छ, 15वटा क्वेसन सोध्छ, 15 दुना 30 नम्बर चाहिँ तपाईँको के छ त सबै जोडिन्छ पनि। त्यो हुनाले म्याथलाई पनि ख्याल गर्नुहोला। पहिलो क्वेसन रहेको छ म्याथको। एक फलफुल विक्रेताले आफूसँग भएको स्याउको 40% बिक्री गर्दा 540 40वटा स्याउ बाँकी रहे भने उनीसँग सुरुमा कतिवटा स्याउ थिए होला भनेर भनेको छ। अर्थात् उनीसँग 100% स्याउ चाहिँ कति हुन्? 40% बेचियो, खाइयो, हराइयो, कुहियो, जे पनि भन्न सक्छ। 40% हटाइसकेपछि कति प्रतिशत रह्यो त? 60% रह्यो। त्यो 60% भनेको चाहिँ कति हुन्छ त साथीहरू? 100 जम्मा सुरुमा 100% हुन्छ। 100% मध्ये 40% हटाइयो, बचेका उनीसँग बचेका स्याउ प्रतिशतमा हेर्ने हो भने 60% हो। जम्मा हेर्ने हो भने ओटामा हेर्ने हो भने कतिवटा हो त? 540वटा हो। अब 60% भनेको 540 हो। 1% को निकाल्नको लागि त्यही 60ले भाग गर्ने हो, जे निकाल्ने हो त्यसले भाग गर्ने भनिरहेको छौँ हामीले, होइन? त्यसपछि हामीलाई कति चाहिएको हो त भन्दा 100% हामीलाई के चाहिएको हो। त्यसो भने यो जिरोले यो जिरो काट्न सकियो, यसले 6ले 9 चोटि काट्यो, 9 0 अर्को 0 यता बचेको 0 होइन, 9 0 0। उनीसँग जम्मा कति रहेछन् त साथीहरू भन्दा 900वटा रहेछन्। यसलाई क्रस चेक गर्न पनि सकिन्छ है। अब जस्तो यतिको उही त हो नि होइन, अब के चेक गर्ने? अ म्यान होइन earns Rs 24,000 per month and spend 35% of it, how much does he save भनेको छ। अब तपाईँलाई इङ्ग्लिसबाट पनि सोध्न सक्छ म्याथ, नेपालीबाट पनि सोध्न सक्छ, दुइटैबाट सोध्न पनि सक्छ। त्यही भएर नेपालीबाट सोध्यो भने त हामी सबै बुझिहाल्छौँ, त्यो नर्मल हो। इङ्ग्लिसबाट सोधेका क्वेसन चाहिँ बुझ्नै हुनुपर्छ है त साथीहरू। त्यो हुनाले प्रायः म म्याथको क्वेसनहरू इङ्ग्लिसबाटै राखिरहेको हुन्छु। तपाईँले इङ्ग्लिसबाट बुझ्नुहुन्छ, नेपालीबाट अटोमेटिकल्ली बुझ्नुहुन्छ। नेपाली प्रत्येक नेपालीले त्यो समस्या हुँदैन पक्कै पनि होइन। अब फेरि नेपालीबाटै हेर्दै गर्दा इङ्ग्लिसबाट सोधियो भने चाहिँ कहिले नबुझ्ने समस्या हुन्छ। त्यो हुनाले इङ्ग्लिसबाट राखेपछि सल्भ भयो है त प्रोब्लम। अब हेर्छौँ 37मा हेर्दै थियौँ हामीले होइन, 24,000 मध्ये 35% चाहिँ खर्च गर्छ, स्पेन्ड गर्छ र कति बच्छ त उसँग, कति बचाउँछ भने चाहिँ 65% के हुन्छ बच्छ होइन त। अब यो 35% यसको निकालेर योसँग घटाइदिए पनि भयो, डाइरेक्ट तपाईँको कति पर्सेन्ट 65% निकाले पनि त भयो के अरे होइन त। त्योसँग बच्ने भनेको त्यति नै हो। अब यसलाई 5ले काटे पनि भयो होइन, 13 यता 20, सजिलो होला होइन साथीहरू। त्यसपछि अरू केले काट्छ? अरू त काट्न गाह्रो छ है। 0ले 0 काट्यो, यसले 1 2 0 0 बच्यो हामीसँग, इन्टु 13 गर्नु पर्यो है त। 6 0 0 हुनु पर्यो लास्टमा, भनेपछि यो र यो पनि गए हामीसँग। अब यो दुईटा 6 0 0 हुनु पर्यो, दुईटा 0 पछि भनेपछि अप्सन बी हुने भयो है। 1200 इन्टु 13 गर्दा चाहिँ 12 भइहाल्यो 48 होइन, 1200मा 4800 जोड्नुहोस् कति हुन्छ त्यति नै, अप्सन बी है त। A man spends salary, what is his salary? फेरि यसमा चाहिँ टोटल स्यालेरी 100% चाहिँ सोधेको छ है। एउटा मान्छेले 6000 चाहिँ खर्च गर्छ, जुन कति पर्सेन्ट हो त 30% हो भनेपछि उसको जम्मा तलब कति होला भनेको छ। जम्मा तलब यो चाहिँ 600 भनेको तपाईँको 30% हो भनेपछि 1% निकाल्न यही 600लाई 30ले भाग गऱ्यौँ, हामीलाई चाहिएको कति हो त 100% हो, 100% हो। यो 0ले 0 काट्यो, यो 3ले 2 हुने भयो, 2 0 0 0 0, अप्सन बी हाम्रो राइट एन्सर भयो है। If a rectangle has a length of 20 cm and width of 15 cm, what is its area? L into B हुन्छ होइन सूत्र, भनेपछि 15 दुना 30 0 कता गयो? अप्सन ए सिएम स्क्वायरमा हुने भयो क्षेत्रफल। If the radius of a circle is 40 cm, what is its diameter भनेको छ। यो क्वेसन चाहिँ तपाईँलाई होमवर्क भयो है। अस्तिको सेटमा मैले यो क्वेसन गरिदिएको छु तपाईँलाई। एन्सर कति हुन्छ तपाईँले यो चाहिँ गर्नुहोला। नेक्स्टमा हेर्छौँ 41मा, if the cost of 12 oranges is Rs 180, what is the cost of one?
एउटाको निकाल्नको लागि 12ले, अब जस्तो 12वटाको चाहिँ टोटल 180 हो भने एउटाको कति हो भनेको छ। अब यहाँ 6ले कतिचोटि काट्यो, 2 3 चोटि काट्यो, यो दुईचोटि काट्यो भनेपछि यो 30लाई 2ले काट्दा 15 है त। If the area of square is 144 cm square, what is the length of one side? अब यस्तोमा कि क्षेत्रफल के हुन्छ, एउटा यो साइडको स्क्वायर हुन्छ होइन, जहिले पनि स्क्वायरको क्षेत्रफल भनेको के हो, साइडको स्क्वायर हुन्छ भनेपछि एउटाको हामीले निकाल्नु पर्ने छ, यो चारवटाको हो भन्ने बुझ्छौँ होइन, चारवटा गुणन गर्दा यति भयो भनेपछि हामीले के गर्नु पर्यो, यसलाई चाहिँ अन्डर रुट गर्नु पर्यो। ए स्क्वायर हुन्छ नि होइन, स्क्वायर हुन्छ चारवटाको, यो नर्मल्ली दुईटाको भनेर बुझिन्छ। यसको चाहिँ अप्सन सी चाहिँ हाम्रो राइट एन्सर हुने देखियो होइन, 12। त्यही त हो। अब सूत्र लगाउने हो भने पनि त्यही साइडको स्क्वायर हुन्छ, एउटाको निकाल्नको लागि अन्डर रुट गर्नु पऱ्यो। What is the LCM भनेर हुन्छ होइन, HCF of 18 and 24 भनेको छ। अब यी दुइटैलाई भाग जाने सबैभन्दा ठुलो नम्बर कुन हो भनेको छ, हाइएस्ट भने हो होइन, common factor, highest common factor कुन हो त? अब यहाँ 4लाई चेक गरौँ, चारले दुइटैलाई खान्छ त खाँदैन, 4 त हुँदैन, 6ले खान्छ, 8ले खान्छ कि नै, 8ले 18लाई खाँदैन, 10ले खाँदैन, हुनुको मतलब 6ले खान्छ। What is the 50% of 1800 भनेको छ, यसको आधा हो होइन, 1800को आधा कति हुन्छ, 900। अब एलसिएम भनेको छ, लोएस्ट भनेको यो दुइटैले भाग जाने लोएस्ट कुन हो त भनेको छ, गुणान जाने लोएस्ट। अब यी दुइटैले गुणान जाने 12 दुना 24, 36लाई त जान्छ होइन दुइटैले। सो अप्सन सी हाम्रो राइट एन्सर हुने भयो। नर्मल निकाल्दा पनि हुन्छ। A man sold an item for यति profit of 150, what is the cost price? Cost price निकाल्नु छ। 600मा बेच्दा 150 फाइदा भयो भने कतिमा किने रहेछ त भन्दा 450मा किने रहेछ। यो नर्मल्ली के सूत्र लगाउनै परेन होइन। A train travels 300 km in 5 hour, what is speed भनेको छ। यसलाई 5ले भाग गर्ने हो भने स्पिड आयो 5 6 30 60। A number is increased by 10% and then is decreased by 10%, what is net in the number? हैन, पहिला इन्क्रिज गरेर पछि डिक्रिज गरियो भने यो घट्छ नै, 10 उही घटेको छ भने चाहिँ अप्सन उतिले नै बढेको छ, उतिले नै घटेको छ भने 1% डिक्रिज भयो। नर्मली 100 मान्न सक्नुहुन्छ तपाईँले हैन, 100मा चाहिँ इन्क्रिज 110 हुन्छ, 110को 10% 11 घट्छ, 99मा आउँछ, पहिला 100 थियो त्यसपछि 99 आयो। 1240, what is his salary? यो सेम क्वेसन परेछ है, यसलाई 40 गरौँ, सेम टाइपको परेछ, इन्टु 100 ती या 0 0 भनेपछि अप्सन ए। कुनै वस्तुहरू 72मा बेच्दा 10% नोक्सान हुन्छ भने 5% नाफाको लागि सो वस्तु कतिमा बेच्नु पर्ला भनेको छ हैन। कुनै सामान 72मा बेचियो 10% नोक्सान भयो भने 5% नाफाको लागि अब त्यसलाई कतिमा बेच्नु पर्ला भनेको छ। 10% नोक्सान भन्नुको मतलब कति हो त, 90% भनेको कति रहेछ साथीहरू, यो 90% भनेको 72 रहेछ। अब 1% निकाल्न यही 72लाई 90ले भाग गऱ्यौँ। अब हामीलाई कति पर्सेन्ट चाहिएको हो, 100% निकालेर गरे पनि हुन्छ, डाइरेक्ट 105% हामीलाई चाहिएको है, किनकि 5% नाफासहित खानु छ। भनेपछि कति हुने भयो साथीहरू, यो 9ले 72लाई काटे पनि भयो हैन, नत्र 5ले काटिदिँदा पनि भयो हैन। यो 18 हुने भयो, यो 21 हुने भयो, 2 र 1 21 हुने भयो। यो 18लाई 3ले काट्छ हैन, 3 6 हुने भयो, यो 7 हुने भयो, यसले पनि काट्दा 12 हुने भयो, 12 7 84, अप्सन डी यसको राइट एन्सर। ओके साथीहरू, इक्जाममा सहभागी हुनको लागि वाट्सएप गर्नुहोला वा मलाई फेसबुकमा कन्ट्याक्ट गर्दा पनि हुन्छ। केपी कणेल भन्ने रहेको छ फेसबुकमा, केपी कणेल।
तपाईले फेसबुकमा कन्ट्याक्ट गरे पनि हुन्छ। इक्जाममा सहभागी हुनुहोला। अब चाहिँ बेस्ट टाइम हो, बेस्ट क्वेसनहरू हामी राख्छौँ। तपाईँलाई इक्जाममा क्वेसन फस्न पनि फस्छ र यो समय चाहिँ अबको समय 5-6 दिन चाहिँ इक्जामभन्दा अगाडि तपाईँले सेटहरू प्र्याक्टिस गर्नुहोला। See you again with next video. Bye.